परिचय दिइदिनु।
म चाहिँ राजेश किमदुङ होइन। अहिले अब धरानमा चाहिँ अब सहकारीको पीडितहरूको कसैले पनि आवाज नउठाइदिएको कारणले हामीले चाहिँ 2081 साल मङ्सिर 18 गतेबाट चाहिँ निरन्तर धरना दिइरहेका छौँ।
भनेपछि तपाईँहरूको यो धरना दैनिक भइरहेको छ, हप्तामा भइरहेको छ या भ्याएको बेलामा भइरहेको छ या के भइरहेको छ?
होइन, यो हाम्रो 2 महिनासम्म त हामीले डेली गरियो होइन। अहिले चाहिँ हप्तामा 2 पटक मङ्गलबार र शुक्रबार चाहिँ कार्यक्रम हामीले दिनमा चाहिँ गरिरहेका छौँ। निरन्तर गरिरहँदा लगभग 7-8 महिना भइसक्यो।
हजुर, 7-8 महिना भयो। यो तपाईँहरूले धरनामा किन हुनुहुन्छ, के छ भन्ने कुरा त प्रश्न छ, त्यही पनि सहकारी पीडित हो भन्ने कुरा छ होइन। सहकारी पीडितभित्र पनि कुन कुन खालका सहकारी के के थुप्रै कुराहरू उठिरहेछन्। तपाईँहरूले ठ्याक्कै टिपिकल यो गर्न खोज्नु भएको कुन कुन सहकारी, कुन कुन पीडित, कस्ता कस्ता खालको लागि यो आन्दोलन चलिरहेछ?
यस्तो हाम्रो आवाज भनेको चाहिँ जम्मा सबै सहकारी पीडितहरूको निम्ति हो। धरानमा 26-27वटा सहकारी ठगहरूले चाहिँ सहकारीले चाहिँ जनतालाई ठगेका छन्। त्यसमा चाहिँ अब सरकारले नियमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने गरेका छैनन् र जम्मा 30,000 भन्दा धेरै छन् र 25 अरबभन्दा धेरै जनताको पैसा चाहिँ लुटिएका छन्, ठगिएका छन्। त्यो कारणले गर्दाखेरि यति धेरै यति ठुलो जनतालाई लुट्दा पनि अब कसैले पनि आवाज नउठाएको कारणले गर्दा, पीडितहरूसम्म सडकमा निस्किन नसकेको कारणले गर्दा हामीले चाहिँ एउटा जगाउने काम चाहिँ गरिराखेको छौँ भनौँ न।
यो पीडितहरू बाहिर निक्लिन नसकेको भन्नको अर्थ चाहिँ के हो?
अब के हो भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भने यदि हामीले कहीँ न्याय पाएन, प्रहरी प्रशासन अदालत न्याय पाएन होइन, स्थानीय प्रदेश केन्द्र सरकार छ, ती तीन तहको सरकार छ, उनीहरूले न्याय दिएन भने न्याय खोज्नु कहाँ जाने भन्दाखेरि सडक हो क्या। त्यो कारणले पीडितहरू अहिले सडकमा निस्किनु पर्ने होइन। त्यो कारणले गर्दाखेरि किन निस्केनन् अब उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ।
हजुर, तपाईँहरू यति लामो समयदेखि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, यो 6-7 महिना भयो भनिसक्नु भएको छ।
हजुर,
यो 6-7 महिनाको अवधिमा आन्दोलनले पाएको उपलब्धिहरू के छन्?
आन्दोलनले पाएको उपलब्धिहरू भन्दाखेरि चाहिँ अब जस्तै अब ती 3 वर्षदेखि नगरपालिका धाइरहेको थिए, समस्याग्रस्त घोषणा गर्न सकिरहेका थिएनन् होइन। जस्तै श्रेयालाई एउटा समस्याग्रस्त घोषणा गर्न सफल भयौँ र ती 3 वर्षदेखि अड्डा अदालत धाइरहेका थिए, प्रहरी प्रशासन धाइरहेका थिए, तर प्रहरी प्रशासन अदालतले कुनै पनि कारवाही गर्न चाहेका थिएनन्। जब हामीले धरनामा निस्क्यौँ, सडकमा निस्क्यौँ होइन, सडकमा निस्किएको 1.5 महिनादेखि 1 महिना पछाडि 1.5 महिनाबाट चाहिँ सहकारी केही ठगहरूलाई चाहिँ पक्राउ गरियो। 262 जनालाई अरे प्रतिवादी बनाएर सबै चाहिँ अहिले के हो भन्दाखेरि भागारे भाग छ होइन। स्थानीय सरकारको एकजना कानुनी सल्लाहकारसम्म उहाँहरू अहिले भागिराख्नु भएको छ होइन, उहाँहरू बेपत्ता छन्। त्यो कारणले हामीले गरेको उपलब्धि छैन भन्न चाहिँ मिल्दैन।
भनेपछि उपलब्धि त भइ नै राखेको छ होइन, यो बाहिर प्रचार प्रसार पनि आएको छैन, थाहा पनि छैन कतिपयलाई।
हो,
र यहाँनिर यत्रोजना सहकारी पीडितहरू हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ सङ्ख्याको आधारमा पनि, हो कि होइन? तर यहाँनिर तपाईँहरूको आन्दोलनमा चाहिँ दुई चारजना मात्रै मान्छे, कोही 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 बेला यसो 10-12 जनासम्म चाहिँ देखिने गरिन्छ। यो चाहिँ किन चाहिँ सहकारी पीडितहरू चाहिँ आइराख्नु भएको छ नि आन्दोलनमा?
नआउनुको मुख्य कारण भनेको चाहिँ अब के हो थाहा छैन, उनीहरूलाई नै सोध्नुपर्छ। र मैले बुझेको चाहिँ के छ भन्दाखेरि अलिकति टाठा बाठा जति सबै पार्टीका सदस्य लिएर बसेका छन् र ती पार्टीका सदस्य लिएर बसेका छन् र उनीहरूले पार्टीको व्हिप मान्नुपर्छ, पार्टीको हुकुम पालन गर्नुपर्छ, पार्टीको इसारा पालन गर्नुपर्छ। सहकारीको विषयमा नबोल्दै सडकमा निस्किनु हुँदैन है। सडकमा कोही निस्किँदैछ भने पनि छेक्नुपर्छ होइन, रोक्नुपर्छ। त्यो राजेश घिमदुङ सडकमा निस्किँदैछ, त्यो मान्छेलाई चाहिँ भ्रम छरेर सक्नुपर्छ भन्ने किसिमको एउटा मानसिकता उहाँहरूले चाहिँ त्यो खालको योजना बनाएको कारणले गर्दा आज यत्रो ठगेर खाँदा पनि जनताहरू, राजनीतिक दलका नेता, स्थानीय नेता, कार्यकर्ताहरू सडकमा निस्केका छैनन्। र यो देश बिग्रिनको मुख्य कारण पनि यही हो।
जबसम्म नेता कार्यकर्ता सचेत हुँदैन, सही र सत्य बुझ्दैन, तबसम्म यो देश बन्दैन। यो देशका जनताले दुःख पीडा समस्या भोगिरहनुपर्छ। यो देश नर्क समान हुनेछ। त्यही कारणले म के भन्छु भने पार्टीका नेता कार्यकर्ताहरू सचेत हुनुपर्छ। यी पार्टीका शीर्ष नेताहरूलाई हामीले जीव ज्यान दिएर पठाएको होइन। आज त्यही पार्टीका शीर्ष नेताहरूको कारणले आज हेर्नु हस्पिटलहरूमा बिमा सजिलैसँग उपचार गर्न सकिरहेका छैनन् है। त्यहाँका बिमामा उपचार गराउनेले दुःख भोग्नु परिरहेको छ है। बिमामा उपचार गराउनेहरूलाई झन् धेरै पैसा चाहिँ उनीहरूले चाहिँ उगट्ने काम गरिरहेको छ। त्यो कारणले गर्दाखेरि यी जसलाई हामीले जिताएर पठायौँ नि, ती पार्टीका शीर्ष नेताहरूले कहिले पनि हाम्रो भलो चाहेन। त्यही कारणले अब म पार्टीका नेता कार्यकर्ताहरूलाई म के अनुरोध गर्छु भने यी पार्टीका शीर्ष नेताहरूभन्दा नेता कार्यहरूको 3 गुणा 4 गुणा पाठा हुनुपर्छ। यी भ्रष्ट फटाहरूको दास र नोकर बन्न हुँदैन भनेर म चाहिँ अनुरोध गर्दछु।
तपाईँले यो सहकारी पीडितहरूलाई चाहिँ पार्टीहरूले चाहिँ भ्रममा राखेर चाहिँ उनीहरू यहाँनिर चाहिँ आन्दोलन स्थलसम्म आइराखेको छैन भन्दै हुनुहुन्थ्यो।
हो हो
यही सन्दर्भमा तपाईँलाई चाहिँ पो उल्टो राजेश खिम्दुङले दुई चारजना मान्छे चाहिँ भानुचोकमा राखेर तिनीहरूलाई पनि बिगारिसक्यो भन्छ के राजनीतिक दलहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
हो, त्यो उहाँहरूमा चेतनाको कमी हो होइन, उहाँहरूमा ज्ञानको कमी हो। ऊ भ्रष्टहरूको दास र नोकर हुन्, ठगहरूको दास र नोकर हुन्।
भनेपछि
उहाँहरूले सही र सत्य बुझ्दैन है। उहाँहरूले चाहिँ के बुझ्नु भएको छ भन्दाखेरि पार्टी बुझ्नु भएको छ होइन, पार्टी बुझ्नु भएको छ। अनि चुनावको बेलामा त्यो पार्टीले खुवाउने मासु भात बुझ्नु भएको छ, त्योभन्दा अरू ज्ञान छैन। उहाँ पार्टी त्यस्ता व्यक्ति, त्यस्ता नेता कार्यकर्ताहरूले चाहिँ के हो भन्दाखेरि म अन्धभक्त भन्छु क्या। अन्धभक्त भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीको शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती नदेख्ने है। एमाले, काङ्ग्रेस, माओवादी होस्, जति पनि छन् उहाँको नेता कार्यकर्ताले कहिले गल्ती देख्दैन। चाहे मान्छे मारोस्, चाहे सिमाना बेचोस्, चाहे अरबौँ अरब भ्रष्टाचार गरोस्, चाहे जनतालाई लुटेर खाओस्, जे पनि सही नै मानिदिन्छ। त्यो कारणले गर्दाखेरि सचेत बन्नुहोस्, विवेकशील चेतनशील बन्नुहोस्, अनि मात्रै हाम्रो भविष्य बन्छ, अनि मात्रै हाम्रो देश बन्छ भनेर म भन्छु।
तपाईँहरूले यसरी आन्दोलनमा बसिराख्दाखेरि स्थानीय सरकारले खोइ यसो चिसो तातो पनि के भयो जस्तो पनि लाग्दैन। स्थानीय सरकारलाई चाहिँ के छ?
यस्तो छ, यस्तो
स्थानीय सरकार चाहिँ के हो, यो निदाइराखेको हो कि के हो यो?
अब स्थानीय सरकारले नै मुख्य भूमिका चाहिँ खेल्नुपर्ने हो सहकारीको विषयमा। अब 25-30 जना छन् स्थानीय सरकारमा कार्यपालिका सदस्यहरू। अब हरेक कुरो कार्यपालिकामा निर्णय गर्नुपर्ने हुन्छ। तर कार्यपालिकाका जनप्रतिनिधिले चाहिँ के बुझेका छन् भन्दाखेरि जनताहरूलाई चाहिँ आफ्नो दास र नोकर सम्झेका छन् भने सहकारी पीडितहरूले चाहिँ जनप्रतिनिधिलाई आफ्नो भगवान सोचेका छन्, भगवान सम्झेका छन्, ठुलो मान्छे सोचेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले नटेरेका हुन्। जब जब सहकारी पीडितहरू सडकमा निस्किन्छन् त्यहाँबाट यिनीहरू चाहिँ तर्सिनेछन् है।
खोइ त कहिले निक्लिने अब यो त? अब कति कति स्याजको प्याजको भएर कहाँ के मान्छेहरू कहाँ पुगिसके, कतिले माइ मारिसके, खोइ के भइरहेछ त? अपडेट के छ?
होइन, यस्तो होइन, हामी 4 वर्षभित्रमा पैसा फिर्ता गराएरै छाड्नेछौँ, हामी गराउँछौँ पनि। र अब हामी सहकारी पीडितहरूलाई जगाउँदैछौँ र अहिले चाहिँ राजनीतिक दलका साथीहरूलाई सहकारी ठगहरूले प्रयोग गरेर चाहिँ के भन्ने गरेका छन् भन्दाखेरि तिमीहरूको पैसा फिर्ता हुँदैन, नमाग, आन्दोलन नगर, छोडिदेऊ भन्ने कामहरू चाहिँ गरिरहेछन्। त्यही कारणले म के भन्छु भने पैसा अवश्य फिर्ता हुन्छ। यिनीहरूले चाहिँ झुक्काइराखेको छ, ढाँटिराखेको छ, सहकारी पीडितहरूलाई चाहिँ उल्लु बनाइराखेको छ है। सहकारीको पैसा फिर्ता गराउने काम जनप्रतिनिधिहरूले गरोस् न, समस्याग्रस्त घोषणा गरोस्, छानबिन समिति बनाओस्, अनि सञ्चालक समिति र ऋणीहरूको सम्पत्ति, चलअचल सम्पत्ति चाहिँ लिलामतिर गर्नु लागोस्, अनि पो तिमीहरूको पैसा फिर्ता पाउँदैनस्, खाएर सको भन्नु। कामै गरेको छैन, कामै नगरी सुरुमै तिमीहरूको पैसा फिर्ता हुँदैन भन्नु चाहिँ यो चाहिँ सहकारी ठगको भाषा हो।
त्यो कारणले अब हामीले चाहिँ जगाउने, सचेत बनाउने काम गरिरहेछौँ। 100% पैसा फिर्ता हुन्छ। किन भन्दाखेरि सरकारसँग अधिकार छ, सरकार नै हो जिम्मेवारी, सरकार नै हो यसको के भन्छ, सरकारले नै चाहिँ के गरेको भन्दाखेरि सिफारिस दिएर खोलिएको हो। त्यो कारणले सरकारले फिर्ता गराउनुपर्छ। सहकारी ठग को चिन्दैनौँ। र म के भन्छु भने एक नम्बरको सहकारी ठग भनेको सरकार नै हो, जसले अनुमति दियो जनतालाई ठगेर लुटेर खाए भनौँ, नियमन गरेन, नियमन गर्दा पनि यिनीहरूले ठग्दैछ है भन्ने कुरो सरकारलाई थाहा थियो। नियमन गर्ने पनि 3-4वटा निकायहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार है। त्यसबाट सहकारी विभाग पनि छ नियमन गर्ने, होइन। तिनीहरूले के गर्यो, जनतालाई ठगेर लुटेर खाँदाखेरि जनतालाई ठगेर लुटेर खाऊ है भनेर चाहिँ छोडिदिए। भनेपछि सबैभन्दा ठुलो ठग भनेको सरकार हो, जसलाई जिताएर हामीले जनप्रतिनिधि बनायौँ। र म के भन्छु भने नेपाली जनतालाई जनप्रतिनिधि भनेको, मन्त्री संसदहरू भनेको जनताको नोकर हो, जसलाई हामीले जनताको हितमा काम गर है भनेर चाहिँ हामीले जिताएर पठाएको, त उल्टो ठगेर खाँदैछ है। त्यो कारणले नेपाली जनताहरूले जबसम्म जनप्रतिनिधिले आफ्नो दास र नोकर सोच्दैन तबसम्म यिनीहरूले यसरी नै लुटेर खाइरहन्छ है। तर हाम्रो नेपाली जनताको चाहिँ एउटा मनोविज्ञान चाहिँ के छ भने हामीले जिताएर पठाएकाहरू चाहिँ भगवान हो, ठुलो मान्छे हो, उसको हुकुम पालन गर्नुपर्छ, उसको पूजा गर्नुपर्छ, उसले जति नै ठुलो गल्ती गरे पनि हामीले मानिदिनुपर्छ। यिनीहरू भनेको हाम्रो दास ऊ हो, मालिक हो भनेर सोचेको कारणले आज यी काम सरकारले नगरेका हुन् है।
अब सहकारी पीडित पनि होइन, त्यहाँ गएर चाहिँ उसको काम पनि छैन, काम नपाएर चुनावी एजेन्डा 84मा बनाउनुको लागि चाहिँ मात्रै यसरी प्रपञ्च रचिरहेछ भनेर भन्ने कुरा पनि छ नि।
यो सिधा सादा सहकारी पीडित, सिधा सादा इमान्दार जनताहरूलाई चाहिँ गधे बनाएको हुन् यिनीहरूले, उल्लु बनाएको हुन् है। अब तिमीहरूलाई चुनावमा जित्नु छ भने तिमीहरू पनि सहकारीको कुरा उठाउ न त, किन नउठाएको? भोटै माग्न छ भने, जित्नु छ भने अनि आफू पनि नबोल्ने, अरूलाई पनि भ्रम छरेर सक्ने है। राजेश खिम्दुङलाई म चाहिँदैन है। राजेश खिम्दुङले के बुझेको छ भन्दाखेरि अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनुपर्छ, पीडितहरूको पक्षमा आवाज उठाउनुपर्छ। जब हामीले बोलिनौँ, आवाज उठाएनौँ भने यो देश नर्क समान बन्छ, समाज बिग्रेर जान्छ, यो देश यो समाज जङ्गली युगमा हुन्छ, जसको शक्ति उसको भक्ति, लुटेर खाने, लाटा सिधालाई लुटेर खाने है, त्यो किसिमको समाज बन्छ भनेर चाहिँ राजेश खिम्दुङले आवाज उठाइरहेको छ कि चुनावको बेलामा भोट माग्नु भन्ने यो चाहिँ ठगहरूको, दास र नोकरहरूले चाहिँ गरेको प्रयोग हो। त्यो धरानमा 99%लाई चाहिँ जालो छरिसकेको छ है। 99 सहकारी पीडितहरूलाई चाहिँ उहाँले यो कुरोहरू चाहिँ सुनाइसकेको छ। किन जालो उनीहरूको किन छ भने सबै राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूलाई यो शब्द बोल्न लगाइरहेको छ है। जसरी हुन्छ राजेश खिम्दुङलाई अब भ्रम छरेर सक्नुपर्छ। ती नेता कार्यकर्ताहरू एक प्लेट मासु भातमा भोट लगाउनेहरूलाई थाहा छैन, सही र सत्य नै उनीहरू बुझ्दैनन् है। सही के हो सत्य के हो उनीहरूमा बुझ्ने क्षमता भएदेखि ती पार्टीहरूको दास र नोकर भएर बस्थ्यो, बस्दैन थियो नि। ती ठगहरूको दास र नोकर भएर बस्थ्यो, बस्दैन थियो नि। आज हेर्नुहोस्, देशभरिमा काहीँ 3 खर्ब भन्छ, कसैले प्रतिनिधि सभा 6 खर्ब भनिरहेछ, त्यत्रो त्यत्रो पैसा लुटिरहेछ, 75 लाखभन्दा धेरै जनताको पैसा लुटिरहेछ। अनि यिनीहरूलाई नै अझै हामीले राम्रो भनिदिनु, अझै तिनीहरूलाई नै हामीले साथ दिनु, तिनीहरूलाई नै अझै हामीले ठुलो मान्छे मानेर हिँड्नु। त्यो कारणले गर्दाखेरि म भन्छु सचेत हुनुपर्छ, चेतनाको विकास गर्नुपर्छ नेपाली जनता र नेता कार्यकर्ताले, म भनेर भन्छु।
यति बेला तपाईँ यो सहकारी आन्दोलनमा होमिरहँदाखेरि धरानका दलहरू चाहिँ मौन नै रहेको देखिन्छ। यो तपाईँलाई के लाग्छ, किन यस्तो भयो यो?
किन भन्दाखेरि उनीहरूको बाउहरू छ नि, उनीहरूको बाउहरू, उनीहरूका शीर्ष नेताहरू चाहिँ कस्ता छन् भने यो देश र जनताको हित चाहँदैन, सकेसम्म जनतालाई ढाँट्ने, ठगेर लुटेर खाने, भ्रष्टाचार गर्ने। त्यो कारणले यस्तो कुरामा कहाँ चाहिँ उनीहरूले बोल्नु दिन्छ त? उनीहरूको इसारा पालन गर्ने हो क्या। त्यो कारणले त म भन्छु यस्ता राजनीतिक दलहरू सबै त्याग्नुपर्छ।
तयार छन् त जनता, मान्छन् त?
चेतना अब फैलाउँदै जाउँ त जनताहरू मान्नुपर्छ, नमाने भने तिमीहरू नर्कमा हुनेछौ, तिमीहरूको छोराछोरीहरू सबै नर्कमा हुनेछ। विदेशीको घरमा नोकर पठाउने हो पेट पाल्नका निम्ति। विदेशीको घरमा हिजो अस्ति मात्रै एकजना कुवेतमा गएर बेचिएछ है, दिनमा 18 घन्टासम्म काम गरे भन्दै रुँदै थिए होइन। त्यो कसले बनायो?
तपाईँले यसो भनिराख्दाखेरि र तपाईँको पृष्ठभूमि हेर्दाखेरि पनि अहिलेका धरानका स्थानीय सरकार प्रमुख हर्कराज राई हर्क साम्पाङसँग तपाईँको केही सहकार्य पनि थियो पहिला। अहिले भने आएर यो कुरामा स्थानीय सरकार पनि बोल्दैन है, चुपचाप छ। तपाईँसँगको अब के छ त्यो म जानिनँ, तर यति बेला आएर स्थानीय सरकार नभने पनि स्थानीय सरकारबाट हर्क साम्पाङलाई हटाइदिएर मित्रताको हैसियतलाई पनि तपाईँहरूको केही संवाद केही हुने गरेको छ कि छैन?
होइन, हाम्रो आवश्यकमा त चाहिने त संवाद भइ नै रहन्छ, त्यो ठुलो होइन।
के के संवाद भयो होला पछिल्लो पल्ट के छ?
हाम्रो अब सहकारीकै विषयमा हो, सहकारीकै विषयमा ठिक छ, हामी गर्छौँ गर्छौँ भन्छ।
यही विषयमा मैले भन्न खोजेको।
अब कार्यपालिका
गर्ने के हो, गर्ने चाहिँ के हो?
बैठकमा निर्णय गर्नुपर्ने हुन्छ। समस्याग्रस्त सबैभन्दा पहिले त घोषणा गराउनुपर्छ होइन। अब बराहको गरिएको छैन, अरू सल्लेरीको गरिएको छैन, थुप्रै छ। अब यसमा चाहिँ अब वडा अध्यक्षहरूले विरोध गरिरहेका छन्, राजनीतिक दलका सदस्यहरूले विरोध गरिरहेका छन्। उहाँले एक्लै गर्ने खालको काम चाहिँ यो होइन, कार्यपालिकामा निर्णय गर्नुपर्ने हुन्छ।
हजुर राजजी, हामी अन्तिममा छौँ, तपाईँलाई के भन्नु मन लागेको छ भने राखिदिनु होला।
म खासै केही छैन होइन, तपाईँले सबै प्रश्नहरू सोधिसक्नुभयो र तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला र तपाईँहरूको च्यानललाई लाइक सेयर र कमेन्ट पनि गरिदिनु हुन अनुरोध गरेँ है मैले।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो राजेश किम्दुङ सर हुनुहुन्थ्यो। उहाँले सान्दर्भिक विषयवस्तुमा चाहिँ आफ्नो विचार धारणाहरू राख्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने सुझाव सल्लाह पनि दिनुहोला, कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला Koka online media. Thank you so much.